भनेको चाहे त्यो तपाईँको घरमा होस्, चाहे पुलिस स्टेसनमा होस्, चाहे क्याम्पसमा होस्, चाहे यो रोडमा होस्, चाहे त्यो तपाईँको स्वास्नी नै किन होस्, चाहे त्यो क्वारेन्टाइनमा बसेकी युवती नै किन होन्, उहाँहरूको सत्ता त्यसैको उपज हो यो साथीहरू। त्यस कारणले म आज माइतीघरबाट जति पनि उपस्थित हुनुभयो, हाम्रो साङ्केतिक भनेको सुतिरहेका नेपाली जनता र नेपाल सरकारलाई माइतीघरबाट दशौं दिशामा हामीले टर्च लाइट बालेर झकझगाउन प्रयास गरेका छौँ। यदि यो सरकार अझै पनि बिउझँदैन भने हामी कडाभन्दा कडा सङ्घर्षका कार्यक्रमहरू ल्याउनेछौँ। म यति भन्दा मेरो आवाजको दायराबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
आफ्नो अत्यन्तै सान्दर्भिक भनाइका साथमा सरोज तिमिल्सिनाले आफ्नो मन्तव्य राखिसक्नुभयो। यहाँ पत्रकार मित्रहरूलाई, म सुरक्षाकर्मी मित्रहरूलाई म जानकारी गराउन चाहन्छौँ, हामी अहिले सर्वोच्च अदालतको गेट अगाडि लाइट बाल्नेछौँ। सरकार तपाईँ कति सुत्नुहुन्छ, न्यायाधीश साहब तपाईँ कति सुत्नुहुन्छ, कसका लागि वकालत गर्नुहुन्छ, यो जनताको अदालत हो या तपाईँको आफ्नै अदालत हो भनेर हामी साङ्केतिक रूपमा अगाडि बढ्न गइरहेका छौँ। साथीहरू, हुन त हामी डिग्री गरेका छौँ, पीएचडी गरेका छौँ, तर हामीले हाम्रो घरमा कहिल्यै न त्यो पीएचडी गरेका आमा र बुवालाई, आफ्नो बहिनीलाई, आफ्नो दिदीलाई, आफ्नो समाजलाई यो मानवले मानवलाई गर्ने व्यवहार भनेको अन्त्य गर्नुपर्छ भनेर कहिल्यै सिकाएनौँ। यो शिक्षा प्रणालीमा हामीले भन्यौँ, जङ्गबहादुर राणाले भन्नुभयो कि यहाँ चाहिँ राम शाहले भन्नुभयो कि यो जातको आधारमा अहिलेसम्म हामी चाहिँ नेपालमा सामाजिक विषयमा पढिरहेका छौँ, यो त्यतिखेरदेखि जात भात छुवाछुत छुटियो भनेर। तर अहिले हामी यो शिक्षा प्रणालीमा अथवा चाहिँ प्रत्येक विद्यालयका किताबहरूमा यो लेख्न सक्छौँ कि सक्दैनौँ? केपी ओलीको पालामा यो जातभातको अन्त्य भयो भन्ने हामी सुन्छौँ कि सुन्दैनौँ? हामी सबै मास्टर डिग्री पढेका साथीहरूको हातमा त्यो किताब आउँछ कि आउँदैन? हामी त्यो पर्खाइमा छौँ। हामी एउटा क्षितिज पारीको नयाँ सपनाका एउटा नागरिक हुन चाहन्छौँ। हामी पनि लिम्पियाधुरा, हामी पनि कालापानी भित्र लड्न जान सक्छौँ। हामी सामाजिक विभेदमा परेका छौँ, तर यो देशको हामीलाई नागरिक ठानिएको छैन। अनि हामी कसरी चाहिँ भन्न सक्छौँ यो देशका नागरिक हौँ भनेर? अनि सिमानाका रक्षाका लागि हामी कसरी बन्दुक बनाउन सक्छौँ, हामी कसरी खुकुरी बनाउन सक्छौँ, हामी कसरी तरबार बनाउन सक्छौँ, हामी कसरी डाक्टर, इन्जिनियर, पाइलट बनाउन सक्छौँ? तर त्यही सार्कीले एउटा सिलाएको जुत्ता आज प्रहरी बुटले लगाइरहेका छन्। आज त्यही चाहिँ एउटा चाहिँ दमाईको छोराले लगाएको टाई सुट लगाएर केपी ओली मजालाई उखान टुखान हान्दै हुनुहुन्छ। यो टाई मिलेन, त्यो सुट मिलेन, यो जुत्ता मिलेन भनेर सिपाहीहरूलाई घरिघरि आफ्नो जुत्ता फुत्केको थाहा पाउनु हुँदैन। त्यसै गरी न्याय त हराउनु भएन नि। हामी न्यायका निम्ति तमाम आदरणीय आन्दोलनकारी साथीहरू, परिवर्तनकारी साथीहरू राति हामी सडकमा आउन विवश छौँ, बाध्य छौँ। त्यसैले यो सरकारले बाध्य नबनाओस्। हामी राति पनि सडकमा आएर प्रहरीले, सुरक्षाकर्मीले त्यतिखेर ठेक्न नसक्ने अवस्था हुन सक्छ, किनकि जनता जागिसक्यो भने रात भन्दैनन्, दिन भन्दैनन्, युवा जागिसक्यो भने रात भन्दैनन्, दिन भन्दैनन्। एउटा चाहिँ रुसी क्रान्तिका नायकले भन्नुभएको छ, यो रुस नै नरह्यो भने हाम्रा लागि विश्व के चाहियो? हामीले पनि यो नेपालका दलितका लागि आफ्नो मानव भएर बाँच्न पाउने अधिकारै छैन भने नेपाल केका लागि भन्ने प्रश्न पनि उठ्न सक्छ। त्यसैले साथीहरू, हामी यो देशका नागरिक हौँ, नागरिक भएर बाँच्न पाउनुपर्छ भन्ने न्यायका लागि हामी नवराज विक लगायतका, शम्भु सदा लगायतका साथीहरू, रूपन्देहीमा चाहिँ 5जना साथीहरू मर्नुभएको छ, मुसहरका 5जना साथीहरू, चौधरीका साथीहरू मर्नुभएको छ। यो चाहिँ समाजमा खलल बढाउने, जातीय नारा लगाउने, उच्छृङ्खल नारा लगाउने सङ्घीयताको नाममा यो सरकारले, यो राज्य सत्ताले संरक्षण गरिरहेको छ। त्यसैले यो संरक्षणका लागि अब भन्नुहोस्, योभन्दा ठुलो विडम्बना के हुन्छ? ए सरकार त्यहाँ चाहिँ रुकुममा घटना भयो भनेर जनता झकझक्याउँदछन्, न्याय देऊ भन्छन्। सरकारका गृहमन्त्री त्यस्तो अभिव्यक्ति दिन्छन्, सरकारका संसद त्यस्तो अभिव्यक्ति दिन्छन्, जो दिनधडका त्यसलाई चाहिँ ढाकछोप गर्ने, छोप गर्ने, त्यस्तो पनि यो सरकार हुन्छ। अनि हामी नेपाली नारा के छ? समृद्ध नेपाल, सुखी नेपाली। ए यो समृद्ध नेपाल, अहिले समृद्ध नेपाल भएको भए हामी राति 12 बजे प्रहरीले हामीलाई सुट गर्न सक्थ्यो, किन भन्दाखेरि त्यो हामी कानुन मान्छौँ। तर यो कानुनको नाउँमा 13 वर्षकी निर्मला पन्त किन बलात्कृत भइन्? हिजो चाहिँ कैलालीको क्वारेन्टाइनमा एउटा चाहिँ 20 अर्बको एउटा 1 करोडको कार्पेट हाल्न सक्ने विद्यादेवी भण्डारीको यो सरकार, यो राष्ट्र एउटा चुक्कु लगाएको भए ती महिला बलात्कृत हुन्थिन्? किन सुरक्षा दिन सक्दैन? यी यावत प्रश्नहरू उठिरहेका छन्। त्यसैले साथीहरू, हामी अब यो चाहिँ लडाइँ निरन्तर जारी छ। हामी सर्वोच्च अदालतको गेट अगाडि हामी साङ्केतिक टर्चहरू जलाउनेछौँ। अब यो कार्यक्रम।
अन्त्य हुनुभन्दा अगाडि, यो भनाइ अन्त्य हुनुभन्दा अगाडि हामी आजका विद्यार्थी नेता डिबी सुनार, जुन नेपाल दलित विद्यार्थी सङ्घका केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ, नेपाल विद्यार्थी सङ्घका परराष्ट्र सल्लाहकार पनि हुनुहुन्थ्यो निवर्तमान, उहाँलाई छोटो भनाइ राखिदिनु हुनका लागि यो माइक्रोफोन हस्तान्तरण गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद चन्द्रजी। आदरणीय उपस्थित सम्पूर्ण साथीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, यो कार्यक्रममा ऐक्यबद्धता जनाउनु आउनुभएका सम्पूर्ण साथीहरूमा सर्वप्रथम हार्दिक नमस्कार अनि जय नेपालको न्यानो अभिव्यक्त जाहेर गर्न चाहन्छु। जय नेपाल। यो कार्यक्रममा साथीहरूले धेरै कुरा भनिसक्नु भएको छ। अन्तिम वक्ता भएको हुनाले मैले केही कुरा छुटेका कुराहरू राख्ने अनुमति चाहन्छु। विशेष गरी आज म दिउँसो एकपटक यो कार्यक्रम तय गर्दै गर्दा हाम्रो फोर्सको केन्द्रीय अध्यक्ष आदर्श मल्ल लगायत साथीहरू हामी बसिरहेका थियौँ। एक्कासी दिमागमा यो कार्यक्रम गर्नुपर्छ, नयाँ ढङ्गको कार्यक्रम गर्नुपर्छ, जुन कार्यक्रमले नयाँ सन्देश प्रवाह गरोस्, जुन कार्यक्रमले वास्तविक रूपमा न्याय हराइरहेको देशमा न्याय खोज्न मद्दत पुर्याओस्, जुन कार्यक्रमले आजको दिनमा आन्दोलनको स्वरूप एउटै ढङ्गको भइरहेको बेला अलिक भिन्नै ढङ्गले आन्दोलनलाई परिष्कृत गरौँ भनेर परिकल्पना गरेर हामीले छोटो समयमा यो कार्यक्रम आयोजना गरेका हौँ। यो कार्यक्रम मूलतः राज्य सत्ताका विरुद्ध आयोजना गरिएको मात्रै होइन। यो कार्यक्रम मूलतः कुनै वादका विरुद्ध मात्रै आयोजना गरिएको कार्यक्रम होइन। यो कार्यक्रम यो सरकार गलत भयो, सरकारले आफ्नो काम कर्तव्यहरू ठिक ढङ्गले गर्न सकेन, सरकारले यो पछिल्लो क्रममा देशमा हत्या, हिंसा, बलात्कारका घटनाहरू जसरी घटिरहेका छन्, यी घटनाहरूलाई राम्रोसँग सरकारले उत्तरदायी भएर हेर्न सकेन भन्ने विषयहरू केन्द्रबिन्दुमा आइसके पछाडि दलित विद्यार्थी सङ्घ र फोर्सको संयुक्त आयोजनामा आज नयाँ ढङ्गले रातिको 12 बजे सरकार सुतिरहेको छ, जनताहरू सुतिरहेका छन्, सरकारका मतियारहरू सुतिरहेका छन्। यो बेला झकझकाउनुपर्छ, नयाँ ढङ्गको आन्दोलनलाई छेड्नुपर्छ भनेर आज हामीले यो आन्दोलन गरेका हौँ। साथीहरू, उपस्थित पत्रकार महोदयहरू, तपाईँहरूले जसरी यो रुकुमको घटनालाई बाहिर ल्याउनु भएको छ, तपाईँहरूले जसरी यो रुकुमको घटनालाई एउटा केन्द्रबिन्दुमा राखेर आज सबैको राष्ट्रिय अन्तर्राष्ट्रिय जगतको चासोको बिन्दुमा ल्याइदिनु भएको छ, अत्यन्तै महत्त्वपूर्ण ढङ्गले म तपाईँहरूलाई खास गरिकन बधाई दिन चाहन्छु।
कसरी हुन्छ नवराजलाई न्याय दिनु? सञ्चारको हिसाबले हामी पनि भन्छौँ, यदि मानवताको हिसाबले हाम्रो सञ्चारको हिसाबले हाम्रो प्रेजेन्टेसन काम हो भने मानवताको हिसाबले हामी पनि सरकारलाई भन्छौँ, पटक पटक राति आउने, दिउँसो आउने उहाँहरूको के छ एकचोटि सम्बोधन गर्नु पक्कै पनि उहाँहरूको आवश्यकता हो।
पछिल्लो क्रममा बालुवाटार सुतिरहेको छ, पछिल्लो क्रममा सिंहदरबार बहिरो भएर बसिरहेको छ।
हामीलाई संरक्षण गर्नु, हामीलाई सपोर्ट गर्नु यहाँका यहाँ हुनुहुन्छ प्रहरी हुनुहुन्छ, उहाँले हामीलाई सहयोग गरिराख्नु भएको छ, हामीलाई सुरक्षित गरिराख्नु भएको छ र एउटा विश्वास राखेर हामीलाई सहयोग पनि गरिराख्नु भएको छ।
त्यो बहिरो भएको सिंहदरबारलाई आज कान खोल्नका लागि आज सुनोस्, सिंहदरबार सुत्न धेरै होइन, सिंहदरबार जनताको सिंहदरबार हुनुपर्छ, जनताको आवाज सुन्नुपर्छ, जनताको आवाजलाई अनुभूति गर्न सक्नुपर्छ।
धन्यवाद छ नेपाल प्रहरीहरू, धन्यवाद छ ती सबै अभियन्ताहरू जो राति 12 बजे आएर पनि नवराजको लागि कुनै पनि रुसले कुनै पनि सरकारको भए पनि राष्ट्रको लागि कसरी भन्नुहुन्छ, सरकारको भए पनि अन्यायमा छोड्न नपरोस्, कुनै पनि व्यक्ति अन्याय परेर मर्न नपरोस्।
भेरीमा तमाम सपनाहरू डुबेका छन्, 6-6 जनाको मात्र होइन, एउटा सिंगो समुदाय, एउटा सिंगो व्यक्ति मात्र नभएर एउटा सिंगो 3 करोड नेपालीको आकांक्षा त्यहाँ डुबेको छ भन्ने अनुभूति सरकारले गर्नुपर्छ। सिंहदरबारमा बहिरो भएर बसेको सरकारले सुनिदेओस् भन्ने परिकल्पनाका साथ यो कार्यक्रम आयोजना गरिएको।
यसको विरुद्ध नवराजले भन्ने सन्देश उहाँहरूको अभियान चलिरहेको छ।
रातिको 12 बजे अहिले मस्त निन्द्रामा सपना देखिराख्नु भएको होला, सरकारले पनि देखिरहेको होला, सरकारमा सत्ताधारी दलमा बसेका साथीहरूले पनि देखिराख्नु भएको होला, नेताज्यूहरूले देखिराख्नु भएको होला।
समर्थनको रूपमा सबैजना साथीहरू हुनुहुन्छ, क्यामेराम्यान हुनुहुन्छ, सबै साथीहरू हुनुहुन्छ र उहाँहरूसँग जुन केही समय पछि हामीहरू
म आग्रह गर्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु, तमाम सपनाहरू डुबिरहँदा लम्कीको घटना बाहिरिएको छ।
अझ केही समय पछाडि उहाँले कुराहरू सम्बोधन नेपाल रियाक्सनका।
37वटा भन्दा बढी यही क्वारेन्टाइनको, यही तपाईँको बन्दाबन्दीको बेला, 86 दिनको लकडाउनको बेला 37 भन्दा बढी यस्ता खालका घटनाक्रमहरू बाहिरिएका छन्। जो सरकार बेजवाफ भएर बसेको छ, जो सरकार व्यवस्थापिका संसद आज हेर्न सक्नुहुन्छ, संसदभित्र पूर्व गृहमन्त्री जनार्दन शर्मा जो एकदमै अत्यन्त गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिएर यो रुकुममा घटेको घटनालाई तोड र मोड गर्न खोजिराख्नु भएको छ। यसका विरुद्ध सरकारले वास्तविक तथ्य सत्य बाहिर सार्वजनिक गरोस्। दलित विद्यार्थी सङ्घको आवाज मात्र नभएर नेवी सङ्घका तमाम साथीहरू हुनुहुन्छ, नेवी सङ्घ लगायत तमाम युवाहरू सडकमा आइसक्नु भएको छ। अब सरकारले सुन्नुपर्छ, बहिरो हुन पाइँदैन, सरकारले अन्ध हुन पाइँदैन, सरकारले अब आँखा खोल्नुपर्छ भनेर खबरदारी गर्नका लागि पनि यो कार्यक्रम आज अत्यन्तै महत्त्वपूर्ण ढङ्गले साथीहरूको सम्मानजनक सहभागिताबाट आयोजना गरिएको हो। यो अत्यन्तै राति भइसकेको छ। यो हामीले 12 बजे भनेर भनेका थियौँ। खास गरिकन जसरी यो आन्दोलनको घटनाक्रमलाई पछिल्लो क्रममा तोड र मोड गर्न खोजिएको छ, राजनीतिक दबाव र प्रभावमा जसरी यो घटनालाई दबाउन खोजिएको छ, त्यो घटनालाई कुनै पनि हालतमा दबाउन दिनुहुन्न भन्ने आवाजलाई बुलन्द बनाउने पक्षधरहरूको यो आन्दोलन हो। यो नयाँ ढङ्गको सन्देश प्रवाह गर्नका लागि तपाईँहरू समक्ष हामी आइपुगेका छौँ। यही सन्देश जारी गर्दै, यही सन्देश फोर्स र दलित विद्यार्थी सङ्घको संयुक्त आयोजनामा भएको कुरा तपाईँहरूलाई जानकारी गराउँदै न्याय मर्न दिने छैनौँ, न्यायको आवाज अझ फराकिलो ढङ्गले अगाडि बढाउनेछौँ भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
चाहिँ अगाडि बढाउनेछौँ।
अर्जुन यता आउनु न।
त्यो लाइट अभियान हाम्रो सर्वोच्च अदालतको गेट अगाडि हुनेछ।
यो लाइट चाहिँ मैले नै लिएँ ल।
साथीहरू, तपाईँहरूले सबैले चाहिँ
ल एकछिन है।
अब यो टर्च अभियान तपाईँ सबै साथीहरूको हातमा टर्च होला।
यो चाहिँ मैले नै बालिरहेको छु है।
सर, यहाँ केही कुराहरू हामीले अलिकति बुझ्न चाह्यौँ।
उहाँले टर्च बालिसकेपछि बुझ न।
सर्वप्रथम त तपाईँहरूलाई शुभकामना, यति राति पनि यो काम गरिदिनु भयो, नवराज भाइको लागि न्यायका लागि आउनुभएकोमा शुभकामना व्यक्त गर्दछौँ। सँगै एउटा प्रश्न गर्दछौँ, जस्तो यहाँको पोस्टरमा देखियो सरकारलाई बिउजाउने कोसिस गरियो, यति हुँदाहुँदै पनि कहिलेकाहीँ त हामी नागरिक भएर यो देशका लागि काम गरौँ न, कहिलेकाहीँ त एउटा नेपाली भएर काम गरौँ न, किन तपाईँहरू अहिले पनि तरुण दलको झन्डा बोकेर आउनुभएको? एउटा नागरिक भएर नवराज विकको जसरी एउटा पत्रकार आएको छ, जसरी एउटा अभियन्ता आएको छ, मात्र नागरिक भएर कहिले विरोध उहाँको न्याय माग्न सक्दैनौँ हामी?
पत्रकारज्यूको अत्यन्तै सान्दर्भिक भनाइका साथमा म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने यो देशका ठुला परिवर्तनहरू 2007 सालदेखि सङ्गठनित रूपमा अगाडि आएका छन्।
हजुर,
हामी नागरिक हौँ, स्वतः नागरिक भइसके पनि कुनै न कुनै दल वा संस्था वा सङ्गठनमा आबद्ध भएर यो चाहिँ आन्दोलनको एउटा स्वरूप निर्माण गर्नका लागि न्यायका रोएका मनहरूमा, पीडितहरूका रोएका मनहरूमा उनीहरूलाई मलम लगाउनका लागि हामीले संयुक्त विद्यार्थी साथीहरू, युवा साथीहरू, तपाईँहरूले देख्नुभएको छ 46को आन्दोलन, तपाईँहरूले देख्नुभएको छ 62 63को आन्दोलन। यो आन्दोलन भनेको के हो भने हामी सरकार परिवर्तन गर्दै छैनौँ, सरकारलाई यसरी झकझक्याउँदैछौँ कि जुन चाहिँ निर्मला पन्तको तपाईँ पत्रकार साथीहरूले सधैँ न उसको न्यायको लागि क्यामेराहरू तेस्रैरहनु भयो, तपाईँहरूले समाचार फुकिरहनु भयो, तर सरकारले न्याय दबायो।
यता छेउमा अलि पर गएर बोल्ने भन न, उता छेउमा बोलेको
अब त्यो निर्मला पन्त जसरी चाहिँ नवराज विकका न्यायहरू नमरुन्, अब त्यो चाहिँ शम्भु सदाका जस्ता न्यायहरू नमरुन्, लक्ष्मी मिजारका जस्ता न्यायहरू नमरुन्, उनीहरूले न्याय पाएका छैनन्।
भन।
नन्दकृष्ण अधिकारी जस्ता मान्छेहरूले अहिलेसम्म न्याय पाएका छैनन्। लासहरू टिचिङ हस्पिटलमा कुरिरहेका छन्, पर्खिरहेका छन्। यो किन हो भनेपछि कुनै न कुनै आन्दोलनको आवाज र दबाब उठाउनका लागि कुनै न कुनै सङ्गठनमा आबद्ध हुनुपर्छ। त्यसैले यो सङ्गठन आज तपाईँलाई दलित विद्यार्थी सङ्घको ब्यानर देख्नुभयो होला, प्राविधिक विद्यार्थी परिषदको चाहिँ प्राविधिक विद्यार्थी परिषदको ब्यानर देख्नुभयो होला। त्यसैले हामी यो देशका नागरिक हौँ। नागरिक भएको हैसियतले कुनै सङ्गठनमा हामी आबद्ध त छौँ, तर हामी न्यायका लागि नागरिक नै छौँ। सधैँ सडकमा चाहिँ सरकारलाई झकझुकिनका लागि, सरकारलाई त राम्रो बाटो देखाएका हौँ हामीले।
हजुरको यो जुन मध्यरातको आवाज छ यो सरकारको कानमा जान्छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
सरकारको कानमा जान्छ। सरकार अहिले सुते पनि, मध्यरातमा सुते पनि पत्रकार साथीहरू सुत्नु भएको छैन, राष्ट्रिय मिडियाहरू सुतेका छैन, अन्तर्राष्ट्रिय मिडियाहरू सुतेका छैनन्, मानव अधिकार कर्मीहरू सुतेका छैनन्, नागरिक अधिकार कर्मीहरू सुतेका छैनन्, सुरक्षाकर्मी साथीहरू सुतेका छैनन्।
हजुर,
यो राज्यमा कसैले कसैले सुनेको छ? केवल सरकारका काम गर्ने मतियारहरू, केवल सरकारका प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्रीका जुन चाहिँ पद ओगटेका ठुला चाहिँ सिरितिनहरू, सिरी छहरू छन्, उहाँहरू मात्रै सुत्नु भएको। किन भन्दाखेरि न्याय दिनुपर्छ भनेर तपाईँ अहिले 12 बजे राति चाहिँ समाचार सङ्कलन गरेर आउनुभएको छ। तपाईँ पनि एउटा नागरिक हो, नागरिक सहित एउटा चाहिँ के हो भने राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा नेपालमा यो हुँदैछ, अब हुनु हुँदैन।
तर यही कुरामा म अलिकति क्लियर हुन चाहन्छु। यही कुरामा यहाँ जुन पार्टीसँग विश्वस्त राख्नुहुन्छ, राति 12 बजे पानीमा रुच्दा रुच्दै पनि मण्डलामा उपस्थित हुनुहुन्छ, तर यहाँकै पार्टी प्रतिपक्षमा छ जसलाई आस्था गर्नुहुन्छ, किन उहाँहरू चाहिँ सुतिराख्नु भएको त? उहाँहरूको किन दमदार एउटा प्रतिपक्षको रोल सदनमा देखिँदैन?
यो तपाईँहरूले अझ अर्को गम्भीर प्रश्न सोध्नुभयो। हाम्रो नेपाली काङ्ग्रेस पार्टीभित्र जुन हामी सङ्गठनमा आबद्ध विद्यार्थी साथीहरू छौँ, हाम्रो पार्टीको निर्णय अनुसार पार्टी सभापतिको चाहिँ नेतृत्वमा केन्द्रीय कार्यालयमा बैठक बसेर 12 गते नै संयुक्त प्रेस विज्ञप्ति जारी गरेर प्रवक्ताज्यूले लगायत न हाम्रो पार्टीको सबैभन्दा पहिलो सडकमा बोल्ने केन्द्रीय सदस्य प्रदीप पौडेल आउनुभएको थियो, त्यसपछि एनपी साउद आउनुभएको थियो, त्यसपछि गगन थापा आउनुभएको छ। हामी निरन्तर अझ खबरदारी गर्नका लागि राज्यलाई अथवा यहाँका नागरिकहरूलाई न्याय दिलाउनका लागि शेरबहादुर देउबा पनि आउनुहुनेछ, रामचन्द्र पौडेल पनि आउनुहुनेछ, कृष्ण सिटौला पनि आउनुहुनेछ। हिजो पनि हामी सडकमा थियौँ, आज पनि सडकमा छौँ। जनताका न्यायका लागि हामी निरन्तर आवाज उठाउँछौँ।
सर, यहाँसँग म एउटा प्रश्न गर्न चाहेँ। जस्तो उहाँले बोल्दै जाँदा शेरबहादुर देउपाको नाम गरेपछि मैले एउटा प्रश्न सोध्नै मन लाग्यो। जसरी यहाँहरू नवराज विक मात्रै तपाईँहरूको एजेन्डा हो कि तपाईँको राष्ट्रियताको कुनै पनि एजेन्डामा हामीले प्रश्न गर्ने अधिकार राख्दछौँ हामी?
निश्चय पनि नवराजको विषयमा प्रश्न त तपाईँहरूले गर्नु नै हुन्छ।
यो बाहेक अन्य कुरामा हामी प्रश्न राख्ने अधिकार छ कि छैन?
त्यो बाहेक डेफिनेटली
त एमसीसीको बारेमा शेरबहादुरज्यूले सबैभन्दा पहिला एमसीसी भित्र्याउनुपर्छ भन्दा तपाईँहरू विरोध किन गर्नुहुन्न?
एमसीसीको विषयमा तपाईँले कति अध्ययन गर्नुभएको छ भन्ने कुरासँग जोडिँदै गर्दा शेरबहादुर देउवाज्यूले कति गर्नुभएको छ भन्ने कुरा पनि जोडिन्छ।
हजुर
त्यसको विषयमा कति अध्ययन गर्नुभएको छ। जसरी यो पछिल्लो क्रममा कित्ताहरू देखिराख्नु भएको छ, खास गरिकन एमसीसी विरोधी र एमसीसी पक्षधर कित्ताहरू, तरुण दल र नेवी सङ्घ सबै पार्टीले के भनिरहेको छ भन्दा सबैभन्दा पहिला हामी त्यताबाट ध्यान दिउँ।
हजुर, तरुण दल केमा छ? हजुर,
पार्टीले एमसीसी पास गर्नुपर्छ भनेर जसरी पार्टीको केन्द्रीय समितिमा केन्द्रीय सभापतिज्यूले भन्नुभएको छ, तदनुरूप त्यसका बुँदाहरूमा के के छन्, as a student leader, as a विद्यार्थी नेता भइसकेपछि ती विषयमा दफाभर जानुपर्छ र ती दफाभर विषयहरूलाई केलाउनुपर्छ।
गुड।
राष्ट्रियतासँग कसरी जोड्ने भन्ने विषयलाई हामीले केन्द्रबिन्दुमा राख्नु।
तपाईँहरू पक्ष कि विपक्ष एमसीसीको?
सुन्नुहोस् न मेरो कुरा, म भन्दैछु।
हजुर,
Yes or no?
सबैभन्दा पहिला कुरो ती बुँदाहरूले राष्ट्रियतासँग कसरी जोड्छ, साइनो कसरी गाँस्छ भन्ने कुरासँग जोडिनुपर्छ।
हाम्रो तरुण दलले देख्दा के देखो त स्टडी गर्दा?
तरुण दलले देख्दाखेरि, नेवी सङ्घले देख्दै गर्दा ती विषयहरू राष्ट्रिय हितमा छन् भने एमसीसीलाई पारित गर्नुपर्छ।
छन् भने भयो, छन् कि छैनन् त के देखियो पढ्दाखेरि?
अधिकांश कुराहरू छन्, यसरी बुझौँ।
अधिकांश छन् भनेपछि नेवी सङ्घ समर्थकमा छ।
नेवी सङ्घ समर्थक छ, यसरी बुझौँ।
त एमसी एउटा 6.8 को म बुँदा सम्झाउँछु, जसले चाहिँ उनको कुनै पनि मानिस एमसीसीसँग जोडिएको कुनै पनि मानिसले कसैलाई हत्या गर्यो भने त्यसको विरुद्धमा नेपाल जान सक्दैन।
प्लिज कृपया।
यो कुरा प्रष्ट छ, क्लियर छ।
यस्तो छ, त्यसमा के छ भने अब दुई तिनवटा कुराहरू खास गरी विवादित रूपमा
6को साथमा
6.8
बाहिर आएको छ। जस्तो एउटा कुरा के छ, एमसीसीसँग नेपालको संविधानका अथवा नेपालको कानुन ऐन कुनै पनि बाजिएमा एमसीसीको के अरे तपाईँको नियम ऐनहरू के हुनेछ, हाबी हुनेछ भनेर भनेको छ।
एमसीसी माथि हुने, तथापि तरुण दल समर्थकमा छ।
सुन्नु न, अनि हाबी हुने भनेको छ।
हजुर,
हाबी हुने भन्दै गर्दा त्यो विषयलाई कसरी खण्डन गर्नुपर्छ भन्ने विषय हो। कसरी खण्डन गर्नुपर्छ भने त्यो राष्ट्रियतासँग जोडिँदै गर्दा त्यो राष्ट्रियताको पक्षमा छ कि छैन, त्यसका लागि हामीले कसरी केन्द्रीकृत हुने भन्ने विषय यद्यपि छँदैछ,
यो अलिकति कन्सपाइरेसन, अलिकति घुमाउरो, ट्रस्ट अफ फेट भन्छ यसलाई होइन, घुमाउरो तरिकाले देखिएको एउटा पन्जा भनिन्छ। यथार्थमा जाउँ, रियालिटीमा जाउँ, नेपालको सम्पूर्ण इन्टेलेक्चुअल प्रपर्टी उहाँहरूको एमसीसीको भन्ने भनाइ छ। यसलाई कसरी डिफेन्स गर्नुहुन्छ?
इन्टेलेक्चुअल प्रपर्टी भनेर ठ्याक्कै भनिएको छैन।
छ, म तपाईँलाई यसको बुँदासहित ल्याउन सक्छु।
तपाईँले कसरी हेर्नु भएको छ? सुन्नुहोस्, म भन्दैछु तपाईँलाई।
हजुर,
इन्टेलेक्चुअल प्रपर्टी राइट पछिल्लो क्रममा एकदमै डिबेटको विषय बनेको छ। खास गरिकन चाइना र म तपाईँलाई अलिकता पृष्ठभूमिमा गएर भन्छु, चाइना र अमेरिकाको सन्दर्भमा हेर्नुहुन्छ भने चाइनाले अमेरिकाको इन्टेलेक्चुअल प्रपर्टी राइट्सलाई कपी गर्यो भन्ने विषयमा जसरी प्रसङ्ग आइरहेको छ, यसमा नेपालको सन्दर्भमा इन्टेलेक्चुअल प्रपर्टी राइटको सन्दर्भमा जस्तो हामीसँग भएको, हामीसँग इन्भेन्सनका कुराहरू छन्, हामीसँग यहाँका माइन्सका कुराहरू छन्, हामीले नेपालले कसरी उत्खनन गरिरहेका छन् यी विषयवस्तुहरू
गुड। एक मिनट म सरलाई अलिकति गर्छु। तरुण दलले समर्थन गर्दै जाँदा एमसीसी नेवी सङ्घ है, प्रदीप पौडेलसँग गएको 3 दिन अगाडि यसै मण्डलामा मैले इन्टरभ्यू लिँदा उहाँले यो गलत छ, हामी समर्थन गर्दिनौँ, तथापि शेरबहादुर देउपाले समर्थन गरे पनि त्यसका बुँदाहरू गलत छन्
नेविसङ्घ
उहाँले यो पनि भन्नुभएको
र भन्नुभएको छ। त्यसलाई तपाईँले हाम्रा युट्युब च्यानलहरूमा हेर्न सक्नुहुनेछ।
छ कि केही समय पहिला शेरबहादुर देउवाले पारित गरेको कारणले गर्दा उहाँलाई होइन भो भन्न गाह्रो भएको कारणले गर्दा सायद उहाँले समर्थन गर्नुभएको होला भनेर पनि हामीहरूसँग भन्नुभएको छ।
अनि सायद र योसँग नजाउँ, समग्रमा के बुँदाले राष्ट्रियतासँग कति छुन्छ भन्ने विषयसँग हामी केन्द्रीकृत हुनुपर्छ भन्ने लाग्छ।
उहाँले त्यही भन्नुभएको छ।
पार्टीको निर्णय, पार्टीभित्र चाहिँ तमाम केन्द्रीय सदस्यहरू हुनुहुन्छ, तमाम साथीहरू हुनुहुन्छ, सबैका आफ्नो धारणा राख्ने या पार्टीको सिङ्गो धारणा राख्ने भन्दै गर्दा सभापतिज्यूसँग निहित रहेको विषय हो भन्ने लाग्छ मलाई। पार्टी सभापतिज्यूको कमान्डमा चल्दै गर्दा सभापतिले, तर यद्यपि सँगसँगै जोडिएको विषय के छ, राष्ट्रियतासँग जोडिएको विषय छ। यदि जसरी पछिल्लो क्रममा डिबेटको विषय मैले सुरुमै तपाईँलाई जानकारी गराएँ, यतातिर एक पक्षधर चाहिँ त्यसको नेगेटिभ, अर्को चाहिँ पोजिटिभ पक्षमा जसरी यसको दुई पक्ष रूपमा चाहिँ भइरहेको।
सर, कतिपय कुराहरू राष्ट्रिय र राष्ट्रियताका भन्दा बाहिर नेगेटिभ र पोजिटिभका धारणा हुन्छ। आज हामी विशेष त नवराज विककै बारेमा कुरा गरौँ होइन, यसका बारेमा पछि कुरा गरौँ, नवराज विककै बारेमा कुरा गरौँ होइन।
यसको बारेमा पछि कुरा
एमसीसी आउँदा नवराज विक भाइको जे भयो यो दुःखदायी छ, तर एमसीसी हुँदा के हुन्छ नेपाली जनताले भोलि देख्नेछन्। तपाईँहरूले पनि कमेन्टमा गएर कमसेकम स्टडी गर्ने कोसिस गर्नु, आफूले बोलेका शब्दले बजारमा कस्तो प्रभाव पर्छ यसलाई जाउँ। अहिले एमसीसीको बारेमा म यहाँसँगै फेरि आएँ होइन, एमसिसीको होइन,
अहिले एमसिसीको अब मुद्दाको विषयमा जाउँ।
यसको विषयमा भन्नुहोस् न,
नवराज
हामी चाहिँ आज
अब यसको विषयमा हुन्छ।
भाइकै बारेमा एकचोटि कुरा गरौँ होइन।
न्यायको विषयमा छौँ।
अब एकछिन यसको विषयमा तपाईँलाई अलिकता यहाँ पर्नु छ है।
एक मिनट म सक्छु, म प्रश्न गर्छु उहाँलाई।
मध्यरातमा टर्च बाल्दै न्याय खोज्दै एकजना सुतिराखेको कुम्भकर्ण जस्तो देखिनुहुन्छ, यतातिर टर्च गर्दै। यो ब्यानरले के झल्काउँछ, के भन्दैछ, आशय के हो?
यो ब्यानरको आशय के हो भने मध्यरातमा जनताहरू पीडितहरूका न्यायका लागि उठिरहेका छन्, सरकार सुतिरहेको छ।
हजुर
मस्त 10 अर्ब भ्रष्टाचार गरेको छ।
Mobile down, mobile down.
त्यति मात्र होइन, धेरै चाहिँ भ्रष्टाचारका काण्डहरू बाहिर आएका छन्, तर मान्छेहरू क्वारेन्टाइनमा अव्यवस्थित छन्, महिलाहरू बलात्कृत छन्। आज मात्रै मैले अघि एउटा चाहिँ न्युजले हालेको छ, अझ गौरीगङ्गा नगरपालिकामा 12 वर्षकी बच्चा बलात्कृत भएको तथ्य आएको छ, तपाईँ भोलि बिहान थाहा पाउन सक्नुहुन्छ। यस्ता दिनानुदिन घटनाहरू अनि सरकार चाहिँ मस्त चाहिँ संसदमा आएर बेसारका कुरा, पिसिआरका कुरा छैन, अनि उखान टुखान भनेर चाहिँ एकदम मस्त रमाइरहेको छ होइन।
हजुर
हाँच्यौँ गरिदिनुपर्छ अनि यो चाहिँ गइहाल्छ भन्ने जस्ता उरन्ठ्याउला शब्दहरू, उश्रृङ्खल शब्दहरू जनतालाई सुनाउँदै मस्त भइरह बेला अनि नवराज विश्वकर्मा लगायतका 6 जना सबै समुदायका साथीहरू बसेका छन्।
अब यहाँ चाहिँ हाम्रो कार्यक्रममा विसर्जन गर्नुपर्छ, हाम्रो आफ्नो अभियानमा जानु पऱ्यो नि, भाषण भन्दा नि
हामीले यो जातीयता मात्रै जोड्न खोजेका छैनौँ। हामीले के जोड्न खोजेका छौँ भने हामी सद्भाव भड्काउँदैनौँ। हामीले के हो भने तिनीहरूका न्यायका लागि, जस्तै रूपन्देहीमा 5जना मान्छेहरू एउटा चाहिँ गाई फार्ममा, भैँसी फार्ममा 5 जना मरिनु पर्यो, अहिलेसम्म केही चाहिँ सरकार हेरेर बसेको छ।
मोबाइल, GoPro, mobile अलि भित्र।
यही हो त सुशासन, यही हो शान्ति। सुशासनका नाममा सरकार सुतेको छ। अब न्यायका लागि राति जनता जतिखेर पनि सिंहदरबारभित्र छिर्न सक्छन् है, संसद भवनभित्र छिर्न सक्छन्, बालुवाटारभित्र छिर्न सक्छन्, बत्ती बालेर तपाईँको हिसाब किताब हुन सक्छ, हामी खोजीमा छौँ भन्ने परिवर्तनकारी युवाहरूको आवाज हो। यो विद्यार्थीहरूको मात्रै होइन, सिङ्गो नेपालीहरूले यो सोचिरहेका छन्। त्यसैले के भने
यसमा म अलिकति जोडिहालौँ, उहाँलाई सप्लिमेन्ट हुने गरेर। अनि त्यसपछि हाम्रो अरू कार्यक्रमहरू पनि छ।
हजुर हजुर,
यहाँबाट फेरि हामी सिंहदरबारको अगाडिपट्टि गएर त्यहाँबाट पनि डिस्प्ले गर्छौँ अहिले नै,
आजै अहिले अहिले हजुर
अहिले भर्खरै
त्यसपछि व्यवस्थापिका छ। यहाँ मैले अघि तपाईँलाई जानकारी गराउँदै थिएँ, यहाँ तिनवटा तस्बिर देखिराख्नु भएको छ।
हजुर
एउटा सिंहदरबार देखिराख्नु भएको छ, एउटा व्यवस्थापिका संसद, एउटा चाहिँ यो न्यायालय सर्वोच्च अदालतको यो चाहिँ सरकार र अहिले सरकार बोल्दैछु।
सरकार जनता ठुलो स्वरले बोल्नु न है।
अनि
हाम्रो अभियान सिद्धाउँ अनि पछि इन्टरभ्यू दिउँला कि दाइ। पहिले त
यो जानकारी गराएन जान्न। अनि यो मैले भन्नु खोजिरहेको विषय के हो, नेपाल सरकारका तिनवटा महत्त्वपूर्ण अङ्गहरू हुन्छ।
न्यायपालिका, व्यवस्थापालिका,
नेपालका तिनवटा न्यायपालिका,
हजुर,
कार्यपालिका।
एक्जिक्युटिभ र तपाईँको जुडिसियरी छ होइन। यी तिनटै पक्षलाई यहाँबाट हामीले टर्च लाइट बालेर न्याय खोज्नुपर्छ होइन।
गुड, हजुर
यसको सिम्बोलिक तपाईँले यहाँबाट टर्च देखिराख्नु भएको छ।
हजुर।
यहाँबाट।
यो चाहिँ न्याय।